आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
समस्याहरूको समाधान गर्ने भाग 5। जय मसीह। आज सोमबार अगस्त 19 भाद्र 2 गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश 16:9 पद, जहाँ यसरी लेखिएको छ, मानिसले आफ्नो हृदयमा आफनो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। समस्यालाई मात्र नहेर्नुहोस्, अवसरलाई पनि हेर्नुहोस्। जब जोन केनेडी भूतपूर्व अमेरिकी राष्ट्रपतिलाई सोधियो कि उनी कसरी लडाइँको हिरो बने, उनले मुस्कुराएर ठट्टा गरे, यो सजिलो थियो, कसैले मेरो डुङ्गा डुबायो। यो कुरा सत्य हो कि कुनै व्यक्तिले कुनै दर्शन देखेर त्यसलाई पछ्याउँछ। धेरैपटक सफलताको मार्गमा थुप्रै प्रतिकूलताहरू आइलाग्छ। यो एउटा मानिसको जीवनमा घटेको एउटा घटना हो जसको सानो व्यापार डुब्दै थियो। मेरो सानो फ्याक्ट्रीमाथिको फैसला टार्नको लागि एउटा हाकिमलाई प्रतिदिन $5 तिर्दै थिए। म एउटा अनुसन्धानको मध्य भागतिर थिए अनि ग्यासका मानिसहरूले मलाई यस्तो अँध्यारोमा धकेलिदिए कि म पागल भएर ग्यासको प्रविधि र अर्थशास्त्रको विषयमा पढ्न लागे। अनि समाधानस्वरूप विद्युतलाई ग्यास आवश्यक नपरोस् र ती ग्यासवाला मानिसहरू पैसाको लागि दौडधुप गर्नु नपरोस् भनी प्रयास गरेर हेर्ने विचार गरे। ती मानिस जनरल इलेक्ट्रिकका संस्थापक थोमस एडिसन थिए। समस्याहरू सृजनशीलताको लागि झकझकाउने घण्टी हो। यदि तपाईँ जाग्नुभयो र खडा हुनुभयो भने मानिसहरूले तपाईँलाई परमेश्वरले दिएका क्षमताहरू प्रयोग गर्न, तपाईँका स्रोतहरूलाई काम गर्न र अगाडि बढाउन लगाउनेछ। सत्यता चाहिँ कुनै समस्या बिना हामी आखिरमा गलत ठाउँ, गलत मानिस, गलत कुराहरूमा पुग्नेछौँ। मानिसले आफ्नो हृदयमा योजना बनाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। पीडाबाट उद्देश्य आउँछ र विध्वंसबाट मार्गदर्शन आउँछ। यसैले परमेश्वरसँग आफ्ना समस्याहरू बताउनुहोस्। उहाँलाई यसमा रहेका सम्भाव्यताहरू र उहाँको मनमा तपाईँप्रति रहेका कुराहरू देखाउन दिनुहोस्। आमेन। यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।